चिकित्सा शिक्षा विधेयकमा सहमति जुटाउने प्रयास स्वरूप सभामुख घरतीद्वारा तीन दलको बैठक आह्वान। अनसनरत डाक्टर केसी पक्ष र सरकारी पक्षबीच वार्ता सुरु। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन दलहरूबीच छलफल तीव्र। निर्वाचन तयारीबारे आयोगले दलहरूसँग छलफल गर्दै। अमेरिकापछि इजरायल पनि संयुक्त राष्ट्रसङ्घको सांस्कृतिक संगठन युनेस्कोबाट अलग हुँदै। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङले प्रस्तुत गरेको 195 रनको लक्ष्य पछ्याएको नेपालको मध्यम ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
चिकित्सा शिक्षा विधेयकमा सहमति जुटाउने प्रयास स्वरूप सभामुख ओमछरी घरतीले प्रमुख तीन दलका शीर्ष नेताको बैठक बोलाउनु भएको छ। संसद बैठक बस्नुअघि अपराह्न 2:30 बजे सभामुख घरतीले सहमतिको प्रयास स्वरूप प्रमुख तीन दलका शीर्ष नेताहरूसँग छलफल गर्न लाग्नु भएको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। यसअघि सभामुख घरतीले हिजो शिक्षा मन्त्री गोपालमान श्रेष्ठ सहित तीन दलका प्रमुख सचेतक सहितको बैठक बोलाई सो विषयमा सहमतिको प्रयास गरे पनि ठोस सहमति हुन सकेको थिएन। माथेमा आयोगको प्रतिवेदन अनुसार सरकारले चिकित्सा शिक्षा विधेयक पारितको प्रक्रिया अगाडि बढाउन प्रस्ताव गरे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ माओवादी केन्द्रको असहमतिका कारण हिजो पनि विधेयक संसदमा प्रस्तुत हुन सकेन। सो विधेयक आज बस्ने बैठकको कार्यसूचीमा समेटेर आजै पारित गर्ने अन्तिम प्रयास सभामुखको छ। विधेयक अल्पत्र पर्ने सम्भावना बढेपछि डाक्टर केसीले विशेष अधिकार प्रयोग गरेर भए पनि चिकित्सा शिक्षा विधेयक अघि बढाउन सभामुख ओमछरी घरतीलाई आग्रह गर्नुभएको छ।
यसैबीच चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसी र सरकारी पक्षबीच आज वार्ता सुरु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा दुवै पक्षबीच वार्ता सुरु भएको डाक्टर केसीका सहयोगी डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिव गैन्द्र प्रसाद उपाध्यायको नेतृत्वमा बनाइएको वार्ता टोलीमा स्वास्थ्य सचिव किरण रेग्मी र निमित्त शिक्षा सचिव दिल्लीराम रिमाल हुनुहुन्छ। त्यस्तै डाक्टर केसीका तर्फबाट वाइपी सिंह, कश्यप श्रेष्ठ, अभिषेक सिंह र अधिवक्ता ओमप्रकाश आर्याल वार्तामा सहभागी हुनुहुन्छ। चिकित्सा शिक्षा विधेयकमा माथिमा आयोगको प्रतिवेदन अनुसार हुनुपर्ने सहितका माग गर्दै डाक्टर केसी 9 दिनदेखि अनसनरत हुनुहुन्छ। यसैबीच डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले कालोपट्टि बाँधी आज काम गर्ने जनाएको छ। एसोसिएसनले एक विज्ञप्ति मार्फत सरकारले आफूहरूको मागप्रति चासो नदेखाए थप कडा रूपमा प्रस्तुत हुने चेतावनी समेत दिएको छ।
निर्वाचन आयोगले आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको तयारी तथा हालसम्मको प्रगतिबारे राजनीतिक दललाई जानकारी गराउने भएको छ। निर्वाचनको मिति सार्न केही दलहरूबीच चर्चा चलिरहँदा आयोगले निर्वाचन तयारीबारे दलहरूलाई जानकारी गराउन लागेको हो। कान्तिपथ स्थित आयोगको मुख्यालयमा आज दिउँसो 1 बजे हुने छलफलमा प्रधानमन्त्री सहितका संसदमा प्रतिनिधित्व गर्ने मुख्य दललाई बोलाइएको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचनमा आवश्यक पर्ने सुरक्षा रणनीतिबारे सुरक्षा अङ्गका प्रमुखसँग छलफल गरेको भोलिपल्ट आयोगले तयारीबारे दलहरूलाई जानकारी गराउन लागेको हो। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि समानुपातिक तर्फको मतपत्र छापिरहेको छ भने निर्वाचन अधिकृतहरूलाई प्रशिक्षण कार्य क्षेत्र पठाइसकेको छ। उनीहरूले 29 गतेबाट कार्यालय स्थापना गरी काम सुरु गर्नेछ।
निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि असोज 29 गते समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकेसँगै राजनैतिक दलहरू आन्तरिक छलफलमा जुटेका छन्। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेद्वार टुङ्गो लागि नसकेकाले दलहरूले छलफल तीव्र बनाएका हुन्। सत्ता नेतृत्वकर्ता दल कंग्रेसले आफ्ना उम्मेद्वार टुङ्गो लगाउन आन्तरिक छलफल तीव्र बनाएको छ। प्रमुख प्रतिपक्षी दल एमाले पनि उम्मेद्वारको टुङ्गो लगाउन छलफल तीव्र बनाएको छ। उसले आज संसदीय दल र स्थायी समितिको बैठक मार्फत उम्मेद्वारको नावली टुङ्गो लगाउने तयारी गरेको छ। सत्ता सहयात्री माओवादी केन्द्रले पनि आन्तरिक छलफल तीव्र बनाएको छ। उसले पनि छलफल गरी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउने तयारी गरेको हो। त्यस्तै वाम गठबन्धनमा आबद्ध नयाँ शक्ति नेपालले पनि छलफल तीव्र बनाएको जनाएको छ। लोकतान्त्रिक गठबन्धनमा आबद्ध संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी र लोकतान्त्रिक फोरम पनि छलफलमा जुटेका छन्।
व्यवस्थापिका संसद बैठकमा आज महत्त्वपूर्ण चारवटा विधेयक पारित गर्ने कार्यसूची छ। दिउँसो 3 बजे बस्ने बैठकमा पटक पटक कार्यसूचीबाट हटाइएको चिकित्सा शिक्षा विधेयक पारित गर्ने कार्यसूची छ। यस्तै राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक, प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक र भाषा आयोग विधेयक पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। संसदको कार्यकाल सकिने लाग्दा संविधान कार्यान्वयनसँग सम्बन्धित ऐन बनाउन संसद सक्रिय भएको हो। रूपान्तरित संसदको कार्यकाल प्रतिनिधि सभा र सदस्य निर्वाचनको समानुपातिक तर्फको बन्द सूची बुझाउने अघिल्लो दिनसम्म रहने भएकाले आवश्यक ऐन बनाउन संसद सक्रिय भएको हो। निर्वाचन आयोगले दलहरूलाई पर्सि 29 गते समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन समय तोकिएको छ। भोलि बस्ने संसदको अन्तिम बैठकमा शीर्ष नेताको सम्बोधन रहने सभामुख ओमसरी घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्षी दल एमालेको संसदीय दलको बैठक आज बस्दैछ। मुख्यालय धुम्बराईमा अपराह्न 2 बजे बस्ने बैठकमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेद्वार टुङ्गो लगाउने विषयमा छलफल हुने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमका बारे पनि छलफल हुने उहाँले बताउनुभयो। त्यस्तै आजै एमाले स्थायी समितिको बैठक पनि बस्दैछ। साँझ 5 बजे बस्ने बैठकमा संसदीय समितिले सिफारिस गरेका उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने तयारी भएको बताइएको छ। निर्वाचन आयोगले पर्सि 29 गतेसम्म प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने अन्तिम मिति तोकेकाले पनि एमाले अन्तिम तयारीमा जुटेको हो।
भारतको जोगबनीदेखि 5 किलोमिटर दक्षिणतर्फ राजमार्गमा रहेको मीरगञ्ज खोलाको पुल मर्मत गरी यातायात सञ्चालनमा ल्याइएको छ। साउन अन्तिम साताको बाढीका कारण पुल क्षतिग्रस्त भएपछि मालवाहक सवारी साधन ठप्प थियो। पुल मर्मत सम्पन्न गरी भारवहन क्षमता परीक्षण भइरहेको छ। पुलमाथि 32 मेट्रिक टन माल सामान लोड गरिएका 4वटा ट्रक राखेर प्राविधिकको समूहले परीक्षण गरिरहेको थियो। हिजो नेपालतर्फ आउने 40वटा मालवाहक ट्रक पुलबाट भित्रिएका थिए। सामान ल्याएर फर्कने खाली कन्टेनर र ट्रक पनि सोही पुल हुँदै फर्केका थिए। सो पुलबाट मालवाहक साधन आउजाउ गर्न रोक लगाएपछि नाका परिवर्तन गरी सुनसरीको भण्टाबारीबाट आयात निर्यात हुँदै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिराहाको लाहान नगरपालिका 3 मा सवारी साधनको ठक्करबाट एक पुरुषको मृत्यु भएको छ। अन्दाजी 60 वर्षीय पुरुषको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। गैराती 12:30 बजेको समयमा नम्बर खुल्न नसकेको सवारी साधनले ती व्यक्तिलाई ठक्कर दिएको थियो। सवारी साधनको खोजी भइरहेको इलाका प्रहरी कार्यालय लाहानले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दार्जिलिङमा पुनः हिंसा भड्किएको छ। आज बिहान दार्जिलिङको तकभर क्षेत्रमा सुरक्षाकर्मी र विमल गुरुङ पक्षका आन्दोलनकारीबीच झडप हुँदा एकजना सुरक्षाकर्मी सहित दुईजनाको मृत्यु भएको छ। विमल गुरुङलाई लक्षित गरी सुरक्षाकर्मीले बिहानैदेखि खोजी अभियान तीव्र पारेको थिए। सोही क्रममा प्रहरीका इन्सपेक्टर अमिताभ मल्लिकको मृत्यु भएको हो। झडपमा मारिएका आन्दोलनकारीको भने शनाखत हुन सकेको छैन।
अमेरिकाले राष्ट्रसङ्घीय सांस्कृतिक निकाय युनेस्कोबाट अलग हुने घोषणा गरे लगत्तै इजरायलले पनि आफू सो निकायबाट बाहिरिने जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्वीट गर्दै अमेरिकाले जस्तै युनेस्कोबाट अलग हुने प्रक्रिया थाल्न आफ्नो विदेश मन्त्रालयलाई निर्देशन दिएको बताएका हुन्। प्रधानमन्त्री नेतन्याहुले अमेरिकी निर्णयको स्वागत गर्दै बहादुरीपूर्ण र नैतिक निर्णय लिएको प्रतिक्रिया दिनुभएको छ। युनेस्कोले सन् 2011मा प्यालेस्टाइनलाई पूर्ण सदस्यता दिने निर्णय गरेपछि त्यसको विरोधमा अमेरिकाले सो निकायलाई दिँदै आएको सहायतामा कटौती गरेको थियो। युनेस्कोले पक्षपातपूर्ण व्यवहार गरेको अमेरिकाले आरोप समेत लगाएको छ। संयुक्त राष्ट्रसङ्घको सांस्कृतिक संगठन युनेस्कोले विश्वभरका ऐतिहासिक धरोहरको पहिचान गरी संरक्षण गर्ने गर्दछ।
अमेरिकाको क्यालिफोर्निया स्थित जंगलमा लागेको डढेलोमा परी मृत्यु हुनेको संख्या 29 पुगेको छ। आगो निभाउन खटिएका स्थानीय अधिकारीले आगो अझै बढ्ने बताएको बीबीसीले उल्लेख गरेको छ। सयौं मानिस अझै हराइरहेका छन्। 8000 भन्दा बढी अग्नि नियन्त्रक डढेलो नियन्त्रणको लागि खटिएका छन्। आगलागीमा परी 3500 घर जलेका छन् भने 25,000 मानिस घरबारविहीन भएका छन्। क्यालिफोर्नियाको मेन्डोसिनो, युवा काउन्टी र नापा काउन्टी आगलागीका कारण बढी प्रभावित भएका छन्। हावाको गतिका कारण आगो अझै शक्तिशाली हुने पूर्वानुमान गरिएको छ।
अब एउटा खेल प्रसङ्ग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत छैटौं चरणको पहिलो खेलमा हङकङले प्रस्तुत गरेको 195 रनको लक्ष्य पछ्याएको नेपालले मध्यम ब्याटिङ गरेको छ। पहिलो विकेटका रूपमा ओपनर सागर पुनलाई 3 रनमा गुमाए पनि दोस्रो विकेटका रूपमा कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्लले 36 रनको साझेदारी गर्दै टोलीको इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए। मल्ल व्यक्तिगत 21 रनमा पवेलियन फर्किएपछि नेपालको इनिङ्समा केही दबाव थपिएको छ। दिपेन्द्र सिंह ऐरी 3 रनमा पवेलियन फर्किएका छन्। ताजा अवस्थामा नेपालले 17.5 ओभर खेल्दै 3 विकेटको क्षतिमा 69 रन बनाएर खेलिरहेको छ। कप्तान पारस खड्का 26 र आरिफ शेख 13 रनमा क्रिजमा रहेका छन्। मात्र 8 बलको सामना गरेका आरिफले 3 चौकाको मद्दतमा 13 रन बनाएका छन् भने 42 बलको सामना गरेका कप्तान खड्काले 3 चौकाको मद्दतमा 26 रन बनाएका छन्। यसअघि मिसन रोड स्थित मङकोक मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित ओभरमा सबै विकेट गुमाएर 194 रन बनाएको थियो। लेग स्पिनर सन्दीप लामिछानेले 3 तथा बसन्त रेग्मी र करण केसीले समान 2 विकेट लिएपछि घरेलु टोली मध्यम स्कोरमा समेटिएको हो। थप विकेट सुसन भारीले लिए। हङकङका 2 ब्याट्सम्यान रनआउट भएका थिए। सुरुवातमा नेपाली बलर सामु खुलेर खेल्न नसके पनि मध्य र पछिल्ला क्रमका ब्याट्सम्यानले हङकङको इनिङ्स उकासेका थिए। हङकङका लागि जेमी एक्टिन्सनले सर्वाधिक 76 रन बनाए। तानवीर अजफलले 38 रन बनाएको इनिङ्समा बाबर हायातले 29 रन जोडे। अन्यको प्रदर्शन उल्लेख्य रहेन। सन् 2019 को विश्वकप छनौट खेल्न नेपाल र हङकङ दुवैलाई आजको खेल जित्नै पर्ने दबाव छ। 10 खेलको समाप्तिमा हङकङ 11 अङ्कका साथ पाँचौं र नेपाल 8 अङ्कसहित तालिकाको छैटौं स्थानमा छन्। शीर्ष 4मा रहँदै विश्वकप छनौट हुन दुवै टोलीलाई बाँकी सबै खेल जित्नै पर्ने दबाव रहेको छ। अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। चिकित्सा शिक्षा विधेयकमा सहमति जुटाउने प्रयासस्वरूप सभामुख घरतीद्वारा 3 दलको बैठक आह्वान। अनसनरत डाक्टर केसी पक्ष र सरकारी पक्षबीच वार्ता सुरु। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन दलहरूबीच छलफल तीव्र। निर्वाचन तयारीबारे आयोगले दलहरूसँग छलफल गर्दै। अमेरिकापछि इजरायल पनि संयुक्त राष्ट्र सङ्घको सांस्कृतिक संगठन युनेस्कोबाट अलग हुँदै। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङले प्रस्तुत गरेको 195 रनको लक्ष्य पछ्याएको नेपालको मध्यम ब्याटिङ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। अहिलेलाई सहकर्मी सुरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।